ल शुभकामना छ।
मैले दोस्रोलाई किन बिर्सेँ?
भयो भयो भयो।
अन्धकारबाट, अँध्यारोबाट उज्यालोतर्फ लानुहुने
दिवा सेवा उपकारी भवन सम्बन्धमा
नेपाली लिडर, अत्यन्तै साहसिक लिडर, जो भौतिक क्षेत्रमा होस् या ऊर्जा क्षेत्रमा होस्, जुन नेपालको ब्युरोक्राइसमा बसेर पनि आफ्नो भूमिका कुशलतापूर्वक निर्वाह गर्नुभयो, हामी अत्यन्त
यो सहकारी आदेश गरिदिनु सम्भवतः हजुरको पालामा भएको भनेर
इतिहासमा कहिले नहारेको
The surveyors found it was the highest, and they named it Everest.
हिमालको भगवान बुद्धको जन्म 83,000 मेगावाटभन्दा बढी जलविद्युत क्षमता भएको प्रकृतिको धनी वीर गोर्खालीहरूको देश। तर आज नेपाल विश्वकै गरिब राष्ट्रहरूमध्ये एक बन्न पुगेको छ।
Over 10 million Nepali people, millions of poor, less fortunate people.
हाम्रो राहदानी संसारकै कमजोरहरूमध्ये एक बन्न पुगेको छ। भ्रष्टाचार सर्वोच्च स्थानमा पुगेको छ अनि हजारौं युवाहरू रोजगारीको नाममा विदेश पुगेका छन् र धेरै कफिनमा फेरिएका छन्। हामी अहिले गम्भीर मोडमा छौँ। देश अन्योलतामा छ। अब राजनीतिक परिवर्तन होइन, आर्थिक रूपान्तरण चाहिएको छ। नेपाललाई अब भाषण, नारा, काम गरेर देखाउने नेतृत्व चाहिएको छ। सक्षम, अनुभवी र निडर नेतृत्वको लागि उज्यालो नेपाल पार्टीको जन्म भएको छ। हाम्रो लक्ष्य स्पष्ट छ, नेपाललाई अन्धकारबाट उज्यालोतर्फ लैजाने, पर्यटनबाट देशलाई आत्मनिर्भर बनाउने, ऊर्जाको निर्यात गरी देशलाई समृद्ध बनाउने, प्रविधिको विकास गरी जनताको स्तरोन्नति गर्ने, ई गभर्नेन्सबाट चुस्त दुरुस्त सेवा दिन, आधुनिक कृषिबाट देशलाई आत्मनिर्भर बनाउन। उज्यालो नेपाल पार्टी, उज्यालो भविष्यको लागि।